जुन चाहिँ पिआर हल्ला पिआर हल्ला भन्ने आवाज आयो नि, उहाँहरूको पनि यो शब्दले, यो स्ट्याटसले नै टक्क फलामे ढोका लगाइदिएको जस्तो लाग्छ मलाई।
प्रिय बिष्णु, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। मन छोएन यो कुराले?
एकदमै भन्छु।
भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्रमाण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायु नै पूर्ण विराम लागेको रहेछ। यो रहरले होइन, जुन बाध्यता तिमी मलाई र भगवान्लाई मात्र थाहा छ।
कस्तो म त डुबिगएँ झन्डै। त्यही त पिआर हल्लाको मुख के पिआर हल्ला पिआर हल्ला भन्ने जुन नै त्यो आवाजहरू चाहिँ यही शब्दले बन्द भए। यो स्ट्याटस हेर्दाखेरि अझै पनि उहाँहरूको माया चाहिँ छ, किनभने कानुनी कुरा पनि भयो, यहाँ बिहे दर्ताको कुरा भयो, अनि लगनगाँठो सात फेरो घुमेको कुराहरू भयो। यस्तो कुराहरूले त कस्तो मलाई नै क्या स्याड बनायो क्या।
तिमीले लगाएको सिन्दुरको डोब अझै ताजै छ भन्ने कुरा आएको छ। भनेपछि अलग्गिँदै गर्दा पनि एलिनाको माया पहिलाको भन्दा अझै बढी छ जस्तो झल्कियो होइन? ती चुराहरू बजिरहेका छन् अझै।
हजुर, त्यो जुन चाहिँ पिआरले गर्दा चाहिँ होइन भन्ने यहीँबाट प्रश्न हुन्छ, किनभने मायै मायाले भरेको स्ट्याटस छ। सम्बन्ध कानुनै कानुनले अब त्यो सात फेरा घुमेका सिन्दुरका डोबहरू अझै आलै काँचै छन् भनेपछि उहाँहरूको माया पक्का छ। त्यसैले माया कसैको मायामा फ्यान्स फलोवर्सले चाहिँ सपोर्ट गरिदिनु होला, एकदम सपोर्ट गरिदिनु होला। डिभोर्स भएर मान्छे मिलिरहेछन् होइन, मायै माया छ भने चाहिँ उहाँहरू मिल्नु पनि सक्नुहुन्छ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। सबैले रुचाएकी गायिका एलिना चौहान, जुन पछिल्लो समय आफ्नो श्रीमानसँगको डिभोर्सको एउटा चर्चा परिचर्चाको बीच उनलाई अहिले एउटा धम्की आइसकेको छ। दुबईबाट एउटा व्यक्तिले उनलाई हिसाब किताब गर्छु भनेर चुनौती पनि दिइसकेपछि के हाम्रो देशमा सरकार के हेरेर पनि बसिरहेको छ? विशेष गरी एउटा चेलीमाथि धम्की आउँदै गर्दा पुलिस प्रशासनले किन नखोजेको भन्ने चर्चा परिचर्चा पनि छ र उनका फ्यान फलोवर्सले उनको डिभोर्स नभइदिएको भए पनि हुने, सेलिब्रेटीहरूले एकपछि अर्को डिभोर्स गर्दै गर्दाखेरि समाजमा कस्तो म्यासेज जान्छ? कलाकारहरू समाजका ऐना हुन्, उनीहरूको क्यारिकेचर गर्छन्, इमिटेसन गर्छन्, नक्कल गर्छन्, जस्तो गीत गाउँछन् त्यो फलो गरिरहेका हुन्छन् भन्ने कुरा पनि छ। विशेष गरी कुराकानीको निम्ति आज हामीसँग आफैमा गायिका हुनुहुन्छ, नायिका हुनुहुन्छ, नुमा लिम्बू हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
के छ, आराम हुनुहुन्छ?
ठिक छ सर।
अब सबैले रुचाइएकी गायिका एलिना चौहान जसरी पछिल्लो समय एउटा पारिवारिक समस्यामा थिइन्, उनले आफ्नो श्रीमानसँग डिभोर्स गर्नको निम्ति काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भइरहेको थियो। उनी आफैमा अप्ठ्यारोमा थिइन्, तर पछिल्लो समय एउटा व्यक्तिबाट उनी धम्कीको शिकार पनि भएकी छन्। यो विषयलाई कसरी लिनु भएको छ?
म चाहिँ यसरी नायिका गायिका हाम्रो देशको कलाकारहरूलाई चाहिँ एकदमै सम्मान गरेको मनपर्छ, ताकि उहाँको अब कलाकारितामा होस् होइन, हामी नारीहरू, हामी कलाकारहरू सुरक्षित रहनुपर्छ। के हामी हाम्रो नेपालमा चाहिँ यस्तो कानुनी कुराहरू छैनन् त? हाम्रो प्रशासन कुनै पनि कानुनले चाहिँ किन यस्तो व्यवस्था गरेका हो जस्तो लाग्छ। व्यवस्था गर्नुपर्छ, उहाँलाई कानुनी दायरामा चाहिँ राम्रो सफल कलाकार हो, उहाँलाई सम्मान गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब तपाईँ आफैमा गायिका, अब एलिना चौहान त पछिल्लो समय फेरि तपाईँसँग कम्पेयर गर्न खोजेको होइन मैले, सबै दर्शकहरूले रुचाएकी गायिका हुन्, नेपालको अब लगभग टप 10 भन्दा पनि टप 3, 4, 5 भित्रै पर्छिन्, स्वाभाविकै हो।
हजुर हजुर
एउटा नारीमाथि जसरी एउटा राज्यले सम्मान गरिरहेको व्यक्तित्वमाथि सामाजिक सञ्जालमै आएर कुनै व्यक्ति एउटा पुरुषले धम्की दिँदाखेरि कस्तो महसुस हुन्छ?
हजुर
तपाईँ पनि त एउटा गायिका हो, तपाईँलाई नि धम्काए जस्तो महसुस हुन्न कतै?
हजुर, एकदमै हुन्छ। किनभने अब एउटा गायिका, एउटा नायिका अथवा देशको गहनालाई यसरी उसको पर्सनल लाइफमा चाहिँ धम्की दिनु हुँदैन भनेर म चाहिँ एकदमै अनुरोध गर्छु होइन। यो कुरा चाहिँ आह्वान गर्छु, उहाँलाई सम्मान गर्नुपर्छ। नैसर्गिक अधिकार हो उहाँलाई चाहिँ, जो आफ्नो कलाकारमा बढिरहेको अवस्थामा चाहिँ पारिवारिक कुरामा आफ्नो कलाकारितामा चाहिँ छारो हान्नु हुँदैन भनेर चाहिँ म प्रश्न गर्न चाहन्छु।
एउटा व्यक्ति जुन दीपक बराइली दुबईबाट सामाजिक सञ्जालमै आएर बहिनी म त हिसाब किताब गर्छु, बरु जेल जानु परे पनि जान्छु भन्ने चुनौती आयो नि त। कलाकारहरू कोही बोल्दैन, सरकार बोल्दैन भनेपछि एउटा नारी जुन आफ्नै पीडामा छिन्, एउटा श्रीमानसँगको डिभोर्सको तयारीमा छिन्, एउटा कति पीडा बोकेकी होलिन्, झन् पीडामाथि पीडा थपियो नि होइन?
त्यही त, त्यो अब बाहिर बसेर म यसो गर्छु उसो गर्छु भनेर धम्की गर्नु चाहिँ एकदमै उहाँको गलत हो। उहाँहरूको प्राइभेसी भनेको आफ्नो ठाउँमा छ है। अब जे परिराखेको मान्छे, त्यो व्यक्ति कलाकार, राष्ट्रले सम्मान गरेको एउटा कलाकारलाई चाहिँ त्यसरी व्यक्तिले चाहिँ बाहिर बसेर चाहिँ यस्तो उस्तो भनेर धम्की दिनु चाहिँ बन्द मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
सरकार पनि केही बोल्दैन, फ्यान फलोवर्सहरू पनि बोल्दैनन्, अन्य गायक गायिकाहरूले पनि आवाज उठाउनु पर्ने एउटा रिभोल्युसन, एउटा विद्रोह गर्ने बेला होइन र यो भन्ने पनि छ नि एकातिर।
हजुर हजुर, एकदमै। अब सरकारले पनि बोलिदिनुपर्छ, किनभने सरकार नबोलिदिनु पनि उहाँहरूको चाहिँ के हो त यो, एकदमै बोलिदिनुपर्छ। उहाँको बारेमा केही बोल्यो भने चाहिँ अब उहाँलाई पनि टेवा पुग्छ है। अब सरकार पनि नबोलिदिने, उहाँको फ्यान फलोवर्स पनि नबोलिदिने, उहाँ त अहिले एकदमै दुःख यो सब के भरे टाइममा हुनुहुन्छ नि त, उहाँलाई चाहिँ एकदमै सपोर्ट गर्नुपर्छ। किनकि मान्छेको गल्ती हुन्छ, गल्तीलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ त्यसरी आलोचना गरेर चाहिँ उहाँको फ्यान फलोवर्स अथवा यो के भन्छ कानुनी कुराहरू कानुनको दायरामा रहेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर उहाँको फ्यान्स फलोवर्स र म आफू आफै पनि नायिका गायिका भएको कारण उहाँको बारेमा चाहिँ फुल्ली सपोर्ट गर्न चाहन्छु।
होइन, ती जुन व्यक्तिले धम्की दिए अहिले दुबईमा बसेका छन्, एउटा तिनले राष्ट्रको गहना आफ्नै बहिनी चाहिँ किन सोचेनन् एलिना चौहानलाई?
हजुर।
पहिला चाहिँ अब जुन ठगिदिने होइन, एउटा एलिना चौहानको पारिश्रमिक खाइदिने, त्यस पछाडि अब एउटा च्यालेन्ज दिने, धम्की दिने, आफ्नो बहिनी, छोरी, चेली, भतिजीहरू गाउँको कुनै एउटा नारी किन सम्झेनन् ती व्यक्तिले भन्ने कुरा पनि छ नि।
एकदमै उहाँको पनि परिवार होला, उहाँको पनि चेली होला, उहाँ पनि एउटा कसैको के भन्नुहुन्छ माइती होला, उसैको पनि परिवार फ्यामिली भएको मान्छेले चाहिँ त्यसो गर्नु हुँदैन। ताकि एकछिन उहाँ वैदेशिक रोजगारमा जानुभयो, उहाँहरूको प्राइभेसीले प्राइभेसीमा राख्नुपर्छ। उहाँ भनेको चाहिँ एकदमै त्यसरी बोलेर हिँड्नु उहाँलाई गलत जस्तो लाग्छ मलाई चाहिँ, उहाँलाई चाहिँ गलत नै सम्झिन्छु।
कस्तो कारबाही हुनु पर्यो ती व्यक्तिलाई? आफ्नो केही होला नि हजुरको तर्क?
मेरो तर्क चाहिँ कानुनी कुराहरू छन्, किन नेपालमा कानुन छैन र? कानुन मानेर जानुपर्छ। जब कानुनमा के परे उहाँलाई उभ्याउनु सकिएन भन्ने चाहिँ एकदमै दुःखको कुरा हुन्छ भनेर चाहिँ यो भन्न चाहन्छु म चाहिँ।
जस्तो अहिले पीडामा छिन्, अब थोरै उनको फ्यामिली श्रीमानसँगको डिभोर्सको कुरा जोड्न चाहे, जसरी सामाजिक सञ्जाल धेरै तातिएको छ पछिल्लो समय, उहाँको श्रीमान बिष्णु सापकोटासँगको डिभोर्सको कुरा छ, यो विषयलाई कसरी लिनुभएको छ?
हजुर। डिभोर्स भर्सक नभएको राम्रो परिवारमा होइन, तर परिवारमा डिभोर्स भइदिए पनि अब अरूले चाहिँ गीत गाउनु चाहिँ एकदमै मनाइ छ, किनभने पारिवारिक कुरामा ढुङ्गा इँटा जस्तो मिलेर बस्ने कोही परिवार हुँदैन। कहिलेकाहीँ घटपट हुन्छ, खटपट हुन्छ होइन, त्यसलाई चाहिँ मिलाएर लाने भनेको आफ्नो परिवारले हो भन्न चाहन्छु।
तर समाजमा एउटा मेसेज गलत जान्छ, एउटा कलाकारहरू भनेको समाजको ऐना हो, उनीहरूले बार बार डिभोर्स गर्दै जाँदा त्यसले फ्यान फलोवर्समा कस्तो मेसेज जाला भन्ने एक थरीको धारणा आएको छ नि, कसरी लिनुहुन्छ?
यस्तो हो, अब डिभोर्स भनेको बिहे गर्नु अगाडि सोच्नुपर्छ। बिहे गरेर डिभोर्स होस् भन्ने त कसै फ्यामिली कसै कुनै जोडीले नै चाहँदैन। त्यो डिभोर्स हुनु लागेको कारण के हो है, त्यो उहाँहरूको पर्सनल कुरा हो र फ्रेन्ड्स फलोवर्सले चाहिँ भनिदिनुपर्छ कि मान्छे इँटा जस्तो हुँदैन, जिन्दगी इँटा जस्तो हुँदैन होइन, खटबट हुन्छ, त्यसलाई चाहिँ मिलाएर लानुपर्छ, सकभर मिलाएर जाने हो, मिल्नु सकेन भने कानुनी प्रोसेस छ, अरूले गीत नगाइदिनु होला भनेर पनि अनुरोध गर्न चाहन्छु।
तर श्रीमान श्रीमती भनेको एउटा परालको आगो हुन्छ, उनीहरू बिचको झगडा सँगै सुत्दा लात्ती लागिहाल्छ, त्यसलाई मिलाएर जानु पर्थ्यो। सामान्य झगडामा किन यत्रो डिभोर्स गर्ने, यत्रो टाढिने? केही न केही माया थियो र बिहे भयो होला भन्ने कुरा छ नि।
हजुर,
अनि यस्तो डिभोर्सै गरिहाल्नुपर्छ भन्ने तर्क आयो कि।
डिभोर्सै गरिहाल्नु त नहुन्थ्यो। मैले अघि नै भनिसकेँ, डिभोर्स गर्नु भनेको चाहिँ अब बिहेको त्यो सबैभन्दा चाहिँ के भन्छ चुक्लो भन्छ नि, अग्लो क्या, त्यो अग्लोलाई चाहिँ हामी बाबा मम्मीलाई आफ्नो परिवार आफ्नो जन्म दिने बाउ आमाले त्यागेर गएको हुन्छ। हामीले बिहे भनेको चाहिँ एउटा बजारको डल होइन। अरूले गीत गाउँदैमा, अरूले के परे हाम्रो खुट्टा तान्दैमा, जो चाहिँ श्रीमान श्रीमती भइसकेपछि अर्कोले के भनिदिन्छ, अर्कोले के भनिदिन्छ, यो हाम्रो समाजै यस्तो हो है, कसैको मुख टाल्नु सकिँदैन। जब मान्छेले सञ्जालमा आइसकेपछि चाहिँ के गर्नुपर्छ भने आफूले पनि फ्यामिली त्यागेर अरूको छोरी चेली ल्याएको हुन्छ है, श्रीमानले पनि, र आफू पनि आमा बाउ गएर आमा बाउ सबै परिवारले त्यागेर गएको हुन्छ। जिन्दगी भनेको पटक पटक बिहे भनेको हुँदैन। त्यही कारणले गर्दा चाहिँ बिहेको डिभोर्सको बारेमा चाहिँ सकभर उहाँहरू मिलेर अगाडि बढेको राम्रो लाग्छ मलाई।
जस्तो अब आफ्नो थर त्यागेर अर्काको थर लिइन्छ होइन, अर्काको सिन्दुर पहिरिन्छ, त्यो जग्गेमा बस्दाखेरि अब हाम्रो धर्म संस्कृति अनुसार सात फन्का घुमिन्छ होइन, सात जुनीसम्म सँगै बाँच्ने मर्ने कसम पनि खाएको हुन्छ।
हजुर हजुर हजुर,
एउटा त्यस्तो जोडी चाहिँ कसरी डिभोर्स गर्छ, कसरी मन मार्छ भन्ने कुरा कसरी महसुस गर्नुहुन्छ?
एकदमै अघिल्लो प्रश्न गर्नुभएको छ। त्यति सजिलै डिभोर्स भन्ने नै एकदमै त्यो शब्द नै आफैमा काफी छ। किनभने डिभोर्स गर्नु भनेको त्यो कति आफ्नो तपाईँले भन्नु जस्तो संस्कार संस्कृतिमा आफ्नो आफ्नो हुन्छ, मण्डपमा घुमिन्छ है, त्यत्रो दुनियाँ आफन्तहरू आएर चाहिँ आशीर्वाद दिएको हुन्छ। प्लस अब त्यसपछिको यो कानुनी कुराहरू प्रोसेस हुन्छ, विवाहलाई चाहिँ के दर्ता गरिएको हुन्छ होइन। त्यति सजिलै डिभोर्स चाहिँ नगर्नु होला भनेर भन्न चाहन्छु म चाहिँ।
त्यो कसको कमी कमजोरी देख्नुभयो? यो धेरैले भनिरहेछन् यो पिआरवाला रोज्दा यस्तै हुन्छ, छिटो निर्णय गर्दा यस्तै हुन्छ भन्ने एक किसिमको एलिनामाथि आरोप पनि आएको छ। कसको कमजोरी देख्नुहुन्छ, के महसुस गर्नुहुन्छ तपाईँले?
पिआर होला कमजोरी हुन्छ, उहाँको गल्ती छ, हामफाली जाने भन्ने चाहिँ त्यो चाहिँ अफसोस हुँदैन, किनभने अलरेडी मान्छेसँग माया पनि बसेको हुन्छ। कमसेकम मान्छे चेतनशील प्राणी हो नि त, उसले हाम फालेरै चाहिँ गएको हुँदैन। किनभने पिआर हल्ला पिआर हल्ला भनेर मान्छेले भन्छ नि, तर पिआर हल्लाभन्दा अगाडि चाहिँ उनीहरूमा मायाको कुरा हुन्छ, माया प्रेमको कुरा हुन्छ। कस्तोसँग म कतिको केटा कतिको केटी ल्याउँदाखेरि चाहिँ मलाई जीवनमा सुट हुन्छ, मेरो लाइफ सक्सेस हुन्छ भन्ने खालको हुन्छ। त्यस कारणले गर्दा चाहिँ पिआर हल्ला मात्रै होइन, मायालाई पनि अलिकति टेवा दिनुपर्छ भनेर भन्न चाहन्छु म चाहिँ।
तर सात जुनीसम्म सँगै, अघि मैले कुरा उठाइसकेको थिएँ, सँगै जिउने भनेर कसम खाएको सात जुनीसम्म लगभग लगभग 7 महिना मात्रै टिकेन नि त।
हजुर हजुर
यो छिट्टो निर्णय भयो भन्ने कुरा छ क्या, फ्यानहरूको चित्त दुखाइ छ एलिना चौहानमाथि, कसरी लिनुहुन्छ?
हजुर हजुर। फ्यानहरूले अब त्यस्तो सोचे पनि आफू दरिलो भएर अब अगाडि बढ्नुपर्छ होइन। अब मैले अघि नै भनिसकेँ, उहाँले नचाहेको भए अब उहाँले जोडी त बान्नुहुन्न थियो होला। तर पनि अहिले संसारमा के छ भने दाम्पत्य जीवनभन्दा पनि फ्यान्सहरू हुन्छ होइन, फलोवर्सहरू हुन्छ, उनीहरूले ज्यादा चाहिँ लाइक कमेन्ट गरेर चाहिँ आफ्नो जिन्दगीलाई कसैले भने राम्रो होस् भन्न चाहन्छ भने कसैले भने चाहिँ नराम्रो होस् भन्ने दुई पाटा हुन्छ। त्यो दुई पाटालाई चाहिँ एकदमै केलाएर एउटा श्रीमान भयो, एउटा श्रीमती भयो, अर्को पोजिटिभ भयो भने अर्को नेगेटिभ भयो, पोजिटिभ नेगेटिभ दुइटैले राखेर चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु।
जस्तो अब तपाईँ आफैमा पनि गायिका होइन, जस्तो एलिना चौहानले नि ब्याक टु ब्याक हिट गीत दिइरहनु भएको छ, तपाईँले नसुन्ने कुरै भएन।
हजुर हजुर
जसरी उहाँले अब धोकेबाज हौ तिमी भनेर धेरै गीतमा नचाउनु भयो, रुवाउनु भयो, हजारौँ हजार लाखौँ लाखले टिकटक पनि बनाए, उनको जीवनमा मेल खायो होइन यो गीत?
हजुर हजुर। मेल त खायो भन्नु पनि ठ्याक्कै त्यो गीत हिट पनि भइदियो, बेसी उहाँको लाइफ पनि भइदियो। तर त्यो गीत हिट भए पनि उहाँको जिन्दगी चाहिँ नटुटोस् नफुटोस्। यदि टुटी फुटी गए पनि फ्रेन्ड्स फलोवर्सले चाहिँ सही र सकारात्मक तरिकाले र कानुनी दया हुन्छ होइन, कानुनी प्रोसेसहरूबाट उहाँहरू चाहिँ के गर्दा हुन्छ भने उहाँहरू एकदमै एक्टिभ, अब उहाँहरू भनेको चाहिँ एकदमै अहिले टिनेजभन्दा पनि पार भएको मान्छेहरूले चाहिँ मूल्याङ्कन गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु।
जस्तो अब डिभोर्सको मुद्दा एलिनाकै तर्फबाट काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको छ,
हजुर
त्यो पश्चात पनि एलिनाको मनमा चाहिँ बिष्णु सापकोटा जुन उनका श्रीमानै हुन् डिभोर्स नभइसकुन्जेली, उहाँप्रतिको माया अझै कम भएको देखिएन।
हजुर
उनले फ्यान फलोवर्सलाई अनुरोध गरेकी छिन्, मन परेको मान्छेलाई कसैले गाली गर्दाखेरि आफैलाई गाली गरे जस्तो हुँदो रहेछ, मन दुख्दो रहेछ, उहाँलाई गाली नगर्नु होला, बरु मलाई सपोर्ट गर्नु होला भन्ने अभिव्यक्ति छ नि।
हजुर।
अझै मायामा चाहिँ कमी भएन होइन एलिनाको?
मायामा जो उहाँको आवाज सुन्दाखेरि हामी सबैलाई सर्वविदितै थाहा नै छ होइन, मायामा चाहिँ कमजोरी भएको जस्तो लागेको छैन। यो के को कारणले यस्तो भयो भन्ने चाहिँ अब फ्रेन्ड्स फलोवर्सले एउटाले के भनिन्छ, अर्कोले के भन्छ। अर्को कुरा चाहिँ के भने नेपालमा यत्रो कानुन छ, कानुन छैन र छ नि, उहाँहरूले पनि बोलिदिनु पर्यो, उहाँहरूले पनि सपोर्ट गरिदिनु पर्यो। जो चाहिँ एलिना चौहान गायिका होइन, उहाँको बारेमा चाहिँ नराम्रो बोलिदिनेहरूले चाहिँ अलिकति सकारात्मक बोलिदिए सुनमा सुगन्ध हुन्छ होला भन्ने मलाई चाहिँ लागिरहेछ। र उहाँको बारेमा र उहाँको मायामा त्यति धेरै तलमाथि भएको जस्तो चाहिँ आफूलाई पनि अब हामीलाई महसुस भएको छैन। किनभने उहाँ स्वयंले भन्नुभएको छ गाली गलौज नगरिदिनु होला, उहाँलाई गाली गर्नुभयो भने मलाई पनि दुख्छ र उहाँलाई गाली गर्नुभयो भने उहाँको आत्मा रुन्छ होला, तर मेरो आँखाबाट आँसु झर्छ, प्लिज यसो नगरिदिनुहोस् भन्नुभएको छ। त्यसैले गाली गलौज भन्दा पनि यो टाइममा उहाँलाई सम्पूर्ण मिलेर चाहिँ सपोर्ट गरिदिनु होला।
तर गीतको माध्यमले उहाँले फेरि पछिल्लो समय एक्लै पनि जीवन चल्दो रहेछ भन्ने एउटा अभिव्यक्ति दिनुभएको छ नि। जुन हिसाबले जोडिएको सम्बन्ध टुटेर गइरहेको छ, चल्ला सजिलै चल्ला जीवन।
त्यो अब गायिका हो होइन, मोड कस्तो गर्दाखेरि उसले फ्याट्ट गाउनु पनि सक्छ। जस्तै शब्दकारहरूले पनि मोड अनुसार क्या अब त्यो शब्दहरू रचाइहाल्ने निकालिहाल्ने गर्छन्। अब चल्नु त अब यत्रो भएपछि मान्छेको चल्दैन भन्नु पनि सकिन्न, किनभने डिभोर्स भएर मान्छे मिलिरहेछन् होइन, मायै माया छ भने चाहिँ उहाँहरू मिल्नु पनि सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ पनि स्याड एउटा मोडमा आउनुभयो, कतै तपाईँ पनि टाढिएको त होइन कुनै सम्बन्धबाट भन्लान् दर्शकहरूले, खोजी गर्लान् हजुरलाई पनि।
मान्छेको प्रश्न, म लिम्बुनी हो, प्रश्न बोल्न चाहन्छु। गायिका नायिकाहरूको चाहिँ प्रायः कलाकारहरूको यस्तो हुन्छ भन्छ, तर मेरो चाहिँ त्यस्तो भएको छैन। उहाँले नै सपोर्ट गर्नुभएको छ होइन। म पहिला यो फिल्डमा आएको चाहिँ 4 वर्ष मात्रै हुँदैछ, त्योभन्दा अगाडि चाहिँ म स्पोर्ट लाइनमा थिएँ। आफू आफै पनि महिला तथा बालबालिकाको एउटा जागिरेकी महिला पनि हुँ, त्यस कारणले गर्दा चाहिँ सत्य तथ्य के हो त्यो चाहिँ आफूले केलाएर चाहिँ अगाडि बढ्नु भनेर चाहिँ सबै आफ्नो एलिना चौहान र मेरो बिग फ्यान अनि विभिन्न मिडियाहरूलाई चाहिँ यही अनुरोध गर्न चाहन्छु।
जस्तो एलिना चौहानको जस्तो पीडा भोग्नु परेको छैन त्यसो भए तपाईँले जीवनमा?
मलाई त्यस्तो त छैन, किनभने अब
होइन भन्छन् नि अब त्यो खुकुरीको धार अचानोलाई मात्रै थाहा हुन्छ भने जस्तो जसको सम्बन्ध टुटेको हुन्छ तिनीहरूको मन पनि टुटेको हुन्छ, मन दुखेको हुन्छ, त्यही भएर त्यही फ्लेभरमा सपोर्ट गर्छन् भन्ने कुरा आउँछ। भनेपछि एलिना चौहान जस्तो टुट्नु परेको छैन तपाईँले?
छैन, त्यो 100% नै मलाई चाहिँ छैन, किनभने सपोर्ट गरेकोलाई सपोर्ट गरेको भन्नुपर्छ। अहिले त म यसरी मलाई यस्तो छैन उस्तो छैन भनेर मैले ढाँटेर मिडियामा बोल्नु हुँदैन। र अब फ्युचर भनेको फ्युचर हुन्छ, अहिले थाहा हुँदैन। अहिलेसम्म चाहिँ म एकदम फुल्ली सपोर्टमा छु।
जस्तो अब तपाईँ एकदमै राम्रो गीत पनि गाउनुहुन्छ, आफैमा गायिका नायिका, एउटा गीत गाइदिनुहोस्।
हजुर, ठिकै छ, म लिम्बू गीत गाउँछु। आखिनुबा फुङहा फेक्ते लाजे सिङबुङ खेम सिङलो, आखिनुबा फुङहा फेक्ते लाजे सिङबुङ खेम सिङलो, लुङमा कुलुम ओ मिमजी बुङ फेक्ते निङवाएन पङ सिङलो, निङवाएन पङ सिङलो। धन्यवाद।
एकदमै मिठो स्वर छ हैन, गीतको त कुनै भेष भाषा हैन, वेशभूषा हुन्न, बाउन्ड्री हुन्न हैन भनिन्छ, तर अलिक बुझ्न गाह्रो हुँदो रहेछ।
हजुर हजुर,
केही शब्दहरू कोट्याएर उल्था गरिदिनु पर्यो भने सबैले बुझ्ने भाषामा।
ए ठिक छ। यसलाई चाहिँ कति राम्रो फुल फुलेको छ मुटुको बिचमा, होइन?
ओहो,
कति राम्रो फुल फुलेको छ मुटुको बिचमा, संसारै उज्यालो होला तिमीले मलाई देख्दा। त्यस्तै
संसारै उज्यालो हुन्छ,
तिमीले मलाई साथ दिँदा अथवा तिमीले मैले देख्दा।
तर एलिनालाई चाहिँ साथ दिएनन् होइन बिष्णु सापकोटाले।
दिनुपर्छ, मैले भने नि दिनुपर्छ। हिजो नदिएका फ्यान फलोवर्सहरूले पनि हाम्रो आवाजले सुनेर एउटा नारीले नारीलाई परिरहेको यो जुन टाइममा चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्छ। उहाँको पोजिटिभ नेगेटिभलाई केलाएर चाहिँ एकदमै मिलाएर लानुपर्छ। र अब उहाँ यसरी चाहिँ अब के भन्छ, दुःखमा पीडामा भत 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 उहाँ रोइरहेको आँसु चाहिँ मेरो आँसु जस्तै हो। फ्यान्स फलोवर्सको पनि कुनै दिन यस्तो घटना नहोला भन्न सकिन्न, त्यसैले उहाँलाई चाहिँ सपोर्ट गरिदिनुपर्छ।
जस्तो अब पछिल्लो समय एलिना चौहानले करोडौँ करोड नेपाली फ्यान फलोवर्स होइन, देश विदेशमा भएका नेपाली भाषीहरू जुन जुनले अब उनको गीत सुनेका छन्, मन जितेकी छन् होइन, जस्तो अब धोकेबाज हौ तिमीदेखि लिएर त्यो कट्टा हानिदिन्छुदेखि लिएर अहिले आएर जुन त्यो पेस्तोल हानिदिन्छुसम्म ट्रेनिङमै छ, उनको कुनै गीत गाउन सक्नुहुन्छ एउटा एलिना चौहानको समर्थनको लागि, सपोर्टको लागि?
हजुर हजुर, उहाँको गीत चाहिँ म गाउनु सक्दिनँ, किनभने म चाहिँ प्रायः जसो चाहिँ आफ्नो लिम्बूको गीतहरू चाहिँ गाइरहेको छ। नेक्स्ट टाइम चाहिँ म गाउनु सक्छु होला जस्तो लाग्छ। अहिले चाहिँ म उहाँको गीत तयार गरेर आएको छुइनँ।
जस्तो भर्खरै जुन एलिना चौहानको एउटा स्ट्याटस पनि आएको छ हैन, उनको आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्ने बाटो खुल्यो अरे उनको है।
हजुर हजुर हजुर।
पत्नीका रूपमा अधिकार मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिको लागि छोडेको छु, तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना भनिने एउटा मुटु मिचेर एलिना शाहले कसरी लिनुभएको छ?
कानुनी कुरामा नै उहाँ एकदमै खुल्ला भएको भन्ने कुरालाई चाहिँ म चाहिँ के लिन्छु भने अब कानुनी कुराकै कुरा अघिदेखि हामीले चलाउँदै आएको छौँ। कानुनी कुरामै खुल्ला भनेर उहाँलाई शुभकामना दिएपछि अब हामीले पनि बुझ्नुपर्छ कि कानुनी कुरामा उहाँहरू अब आउँदो दिनमा सञ्जालमै उहाँले यस्तो स्ट्याटस लेखिसकेपछि उहाँहरू आफ्नो आफ्नो कानुनको स्थानमा बस्नुपर्छ भन्न चाहन्छु।
जस्तो मुखमा बोझो लगाइदिने होइन यो स्ट्याटसले, जसरी पैसाको लागि पिआरको लागि जुन हिसाबले अस्ट्रेलियाको मा बस्ने नागरिक रोजिन भन्दै गर्दा जुन अहिले सेपरेसन हुँदै गर्दा अलग्गिँदै गर्दाखेरि एक पैसा पनि नलिने निर्णय गरिन् भनेपछि त्यो एउटा ठुलै मानवता होइन एलिना चौहानको?
हजुर जुन चाहिँ पिआर हल्ला पिआर हल्ला भन्ने आवाज आयो नि, उहाँहरूको पनि यो शब्दले यो स्ट्याटसले नै टक्क फलामे ढोका लगाइदिएको जस्तो लाग्छ मलाई।
प्रिय बिष्णु, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। मन छोएन यो कुराले?
एकदमै भन्छु।
अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन् अरे।
त्यही त।
तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै छ। तर फेरि चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्रमाण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायु नै पूर्ण विराम लागेको रहेछ। यो रहरले होइन, जुन बाध्यता तिमी मलाई र भगवान्लाई मात्र थाहा छ।
कस्तो म त डुबिगएँ झन्डै। त्यही त पिआर हल्लाको मुख के पिआर हल्ला पिआर हल्ला भन्ने जुनै त्यो आवाजहरू चाहिँ यही शब्दले बन्द भए। यो स्ट्याटस हेर्दाखेरि अझै पनि उहाँहरूको माया चाहिँ छ, किनभने कानुनी कुरा पनि भयो, यहाँ बिहे दर्ताको कुरा भयो, अनि लगनगाँठो सात फेरो घुमेको कुराहरू भयो। यस्तो कुराहरूले त कस्तो मलाई नै क्या स्याड बनायो क्या।
जस्तो सात फेरो लगाउँदा कामेका खुट्टाहरू अझै कामिरहेका छन्, तिमीले लगाएको सिन्दुरको डोब अझै ताजै छ भन्ने कुरा आएको छ। भनेपछि अलग्गिँदै गर्दा पनि एलिनाको माया पहिलाको भन्दा अझै बढी छ जस्तो झल्कियो होइन? ती चुराहरू बजिरहेका छन् अझै।
हजुर, त्यो जुन चाहिँ पिआरले गर्दा चाहिँ होइन भन्ने यहीँबाट प्रश्न हुन्छ, किनभने मायै मायाले भरेको स्ट्याटस छ। सम्बन्ध कानुनै कानुनले अब त्यो सात फेरा घुमेका सिन्दुरका डोबहरू अझै आलै काँचै छन् भनेपछि उहाँहरूको माया पक्का छ। त्यसैले माया कसैको मायामा फ्यान्स फलोवर्सले चाहिँ सपोर्ट गरिदिनु होला, एकदम सपोर्ट गरिदिनु होला। उहाँहरूको मायामा चाहिँ नेगेटिभभन्दा पोजिटिभ बोलिदिनु होला। हामीले फ्यान्स फलोवर्सले पनि पोजिटिभ बोलिदियौँ भने उहाँहरूको माया भोलि फेरि पनि मौलाउन सक्छ, फक्रिनु सक्छ, फुल्नु सक्छ भन्न चाहन्छु।
त्यो माया मायाले भरिएको घैला त फुट्न पुग्यो नि त यहाँ।
फुट्नु खोज्छ या फुटिसकेको छैन, चड्किरहेको मात्रै हो यो मलाई जस्तो लाग्छ। फुटिसकेको भए त यस्तो राम्रो राम्रो स्ट्याटस मायै मायाले भरेकोहरू आउनु नआउला, र अहिले भर्खरै आएको स्ट्याटसले चाहिँ मलाई झनै उहाँहरूको माया छ। पिआर मात्रै ठुलो होइन, संसारमा आफ्नो परिवार त्यागेर महिला जो चाहिँ एलिना चौहानजीले पनि बिहे गर्नुभएको छ र उहाँले पनि यतिको केटी ल्याउँदाखेरि म सक्सेस हुन्छु, मेरो लाइफ फुल्छ फक्रिन्छ भनेर चाहिँ बुझ्नुपर्छ भनेर।
तर अब बाटो के न रह्यो र एलिना चौहानमा? साथ दिनेलाई धन्यवाद, टाढिएर जानेलाई मिस you भन्नु बाहेक केही रहेन।
त्यो त हो, मिस you भनेपछि त उसले अलवेज अल टाइम उसले सम्झिरहेको छ नि त। कुनै उसले पीडा परेको बेला यो मिठो मिठो जुन स्ट्याटसहरू त उसको लेख्नु नैसर्गिक अधिकार हो, त्यसमा सपोर्ट गर्ने हाम्रो पनि अधिकार हो।
यो स्ट्याटस लेख्दै गर्दा मोबाइलको स्क्रिनमा औँला थिच्दै गर्दा ती औँलाहरूको कम्पन कस्तो भयो होला महसुस गरिदिनुहोस्। एउटा तपाईँमा पनि नारी हो, एउटा गायिका हो, तपाईँ पनि एलिना चौहान पनि गायिका हो, त्यो एउटा महसुस गरिदिनुहोस् जुन एउटा मोबाइलको स्क्रिनमा यी औँलाहरू कसरी सरे होला यो स्ट्याटस लेख्दै गर्दा।
हजुर, उहाँको जुन यो वातावरण छ, उहाँको यो जुन भोगाइ छ, पीडा छ, जति मान्छेले पीडा भोगाइ हुन्छ त्यही अनुसारको स्ट्याटस चल्छ। त्यसैले उहाँको भोगाइ पीडा अनुसारकै स्ट्याटस चल्दाखेरि उहाँको सायद माया छ भन्ने काम त्यो स्क्रिनमा चलेको औँलाहरू काम थियो होला, अझै पनि कामिरहेछ होला। फ्यान्स फलोवर्सहरूले पनि यो देखेर हामीले के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, कसरी सपोर्ट गर्दा हुन्छ भनेर चाहिँ उहाँहरूलाई एकदमै मनमा उथल पुथल भएको होला भन्न चाहन्छु।
एलिना चौहानलाई हजुरको केही मेसेज छ?
एलिना चौहानलाई म के भन्न चाहन्छु भने बहिनी, सर्वप्रथम त म नारी भएकै कारणले होइन, तपाईँलाई चाहिँ एकदमै आत्मबल राम्रो गर्नुहोला, आत्मबल बढाउनुहोला। मान्छेको तनाव, मान्छेको जिन्दगीमा उतार तनाव त आइहाल्छ नै होइन। यस्तो कुराहरूमा चाहिँ तपाईँ बी स्ट्रङ हुनुहोला, अगाडि बढ्नुहोला। जिन्दगीमा मान्छेको लाइफमा गर्दै जाँदा, प्रगति गर्दा एउटा नराम्रो आउँछ र दुःख पर्दा एउटा सपोर्ट आउँदैन। त्यतिखेर चाहिँ तपाईँले एकदमै मायाले धरान नेपालबाट चाहिँ नुमा लिम्बूले चाहिँ सपोर्ट गर्नेछ, जति कानुनी कुरामा पनि उहाँले सपोर्ट माया गर्नेछ भन्न चाहन्छु।